पछिल्लो राजनीतिक अवस्था हेर्दाखेरि देश निकै नै अस्तव्यस्त भएको छ। राज्यका प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चल्नै सकेका छैनन्। पछिल्लो सबैको ध्यान देशको प्रमुख अङ्ग न्यायालयमाथि परेको छ। न्यायालयभित्रको चरम विवाद र व्यतिथिले गर्दाखेरि देश यति बेला अनिर्णयको बन्दी बनेको छ। संसद चल्न सकेको छैन। प्रधानमन्त्री देउवाले साँच्चीकै न्यायपालिकाभित्रको विवाद समाधान गर्नको लागि उहाँले कुनै पनि भूमिका खेल्नु भएको छैन। परमादेशबाट जारी भएको सरकारमा यति बेला देउवा सरकार आलोचित भएका छन्। देउवाले साँच्चीकै आलोचना बेहोरिरहनु परेको बेला यति बेला महँगाई पनि बढेको छ, नेपाल बन्द भएको छ, एमसीसी जस्ता विषयहरू अझै टुङ्गो लागेका छैनन्। अब कसरी देशले गति लिएला त? देउवाले साँच्चीकै देशलाई अग्रगमनतर्फ लानको लागि कस्तो भूमिका खेल्न सक्छन् त? देउवा, प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओलीतिर सबैको ध्यान गएको छ। यो व्यवस्थामाथि अहिले प्रश्न चिन्ह खडा भइरहँदा 72 सालको संविधानले अब देशलाई पार लगाउन सक्दैन भनेर 47 सालको संविधान र नेपालमा राजसंस्थाको परिकल्पना गर्ने पनि धेरै छन्। अब देशले कस्तो गति लिएला? तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।